नेपाल वितरक महासंघको 14औं वार्षिक साधारण सभा धनगढीमा सुरु भएको छ। महासंघका अध्यक्ष दुर्गा गौतमले आन्तरिक पर्यटन प्रवर्धन र देशभरका वितरक बीचको एकता मजबुत बनाउने उद्देश्यले साधारण सभा आयोजना गरेको बताउनुभयो। 2066 सालमा स्थापना भएको महासंघको हाल 45 जिल्लामा शाखा विस्तार भइसकेको छ।
यहाँ आइसकेपछि पर्यटकीय क्षेत्रको हिसाबले दोधारा चाँदनी लगायतका यी क्षेत्रहरूमा अहिले थपक्कै साथीहरू हाम्रो महेन्द्रनगर होइन, बर्दिया राष्ट्रिय निकुञ्ज होइन, यी क्षेत्रहरूमा घुम्दै थुप्रै साथीहरू आइरहनु भएको छ। हामीले त्यही अनुसारको व्यवस्थापकीय पक्षलाई पनि चुस्त दुरुस्त बनाएर राखेको।
महासंघले 2072 सालको महाभूकम्प, 2076 सालको कोभिड महामारी र 2080 सालको जाजरकोट भूकम्पको समयमा अत्यावश्यक वस्तुका आपूर्ति व्यवस्था चालू राखेको अध्यक्ष गौतमले स्मरण गर्नुभयो। साधारण सभामा देशभरका 45 जिल्लाका 300 भन्दा बढी वितरक प्रतिनिधिको सहभागिता रहेको महासंघका कोषाध्यक्ष मदनराज नेउपानेले बताउनुभयो।
विशेष गरी हामी काठमाडौँ, पोखरा ठाउँहरूमा गरिरहेको थियौँ, तर अहिलेचोटि यो हाम्रो वितरक महासङ्घकै इतिहासमा पहिलो पटक हामीले सुदूरपश्चिममा गर्दैछौँ। हामी यहाँको पर्यटन र यहाँको उद्योगलाई बढीभन्दा बढी देशभरि चिनाउनुको लागि तपाईँले बाहिर देखिराख्नु भएको झिलिमिली हाम्रा त्यहाँ सुदूरपश्चिमका उद्योगका स्टलहरू हामी राख्दैछौँ। देशभरिबाट आएका सम्पूर्ण हाम्रा वितरक साथीहरूलाई यहाँ पनि उत्पादनहरू छन्, यहाँको पनि उत्पादनको तपाईँ व्यापार गर्न सक्नुहुन्छ भनेर त्यो म्यासेज दिनको लागि हामीले चाहिँ हाम्रो स्टलहरू राख्दैछौँ। हाम्रो उत्पादन, सुदूरपश्चिमको उत्पादनलाई देशभरिका साथीहरूलाई चिनाउँदैछौँ र यहाँको पर्यटनलाई, यहाँको पर्यटन क्षेत्रलाई पनि विभिन्न ठाउँमा चिनाउनको लागि हामीले पर्यटन प्रबन्धनका कुराहरूमा पनि हामीले फोटो ब्यानरहरू राखेका छौँ। भोलि हामी यहाँ चाहिँ हाम्रो सुदूरपश्चिम पर्यटन बोर्डले एउटा हामीलाई दिएको जुन एउटा भिडियो छ, त्यो समग्र सुदूरपश्चिमको पर्यटन विकास कसरी गर्न सकिन्छ त्यसको भिडियो क्लिपहरू त्यसका पर्यटन क्षेत्रहरूका छन्, त्यो पनि हामी भोलि हाम्रा साथीहरूलाई प्रकाश गर्नेछौँ।